हेलो नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। र आज हामी चाहिँ काठमाडौँ जावलाखेलमा अवस्थित यो जू चिडियाखाना चाहिँ भ्रमण गरौँ, अवलोकन गरौँ। यहाँनिर के के पाइँदो रहेछ अहिले हामी कोही दृश्यमा देखिरहेका छौँ हैन। अहिले मृग छ र अब कुन खालको मृग, कुन प्रजातिको मृग, अब अरू के के रहेछ हामी अब हेर्दै जाउँ, देखाउँदै जानेछु तपाईहरुलाई है। हजुरहरू लाइक सेयर सब्स्क्राइब चाहिँ ठोक्नु होला है, ड्याम लोप नगरिकन।
केटाकेटीहरूलाई राम्रो बनाइदिएको।
के हो यो?
नीलगाई।
लौ।
Nepal, India, Bhutan, Sri Lanka, Cambodia, Laos, Malaysia, Myanmar, Vietnam, China
रतुवा मृग।
उता जरायो त।
त्यो सानो सानो होला।
ए सिङ काटेको होला, सिङ काटेको।
यस्तो रहेछ यो सानो।
त्यो ठुलो पनि होला त, त्यो ठुलोको सिङ काटेको
होइन, त्यो ठुलो त जरा होइन।
यसो गरेर गऱ्यो भने
हेर्नु न, यो नक्सा हेर्नु त, सेम त्यही होइन फोटो हो।
खोइ।
हो क्या हो? ए आज त कोही थिएन।
जान्छ नि है।
हजुर, खुट्टा झरे पनि यसको खुट्टा भाँचिँदैन भन्छ। घोरल।
नानी खेल्न पाइन्छ, कारमा बाजेको हुने र नहुने हुँदैछ।
कति घाँस टिपेर।
यसको चाहिँ दुध खानुहुन्छ कि हुँदैन नि?
निलगाई त खालि नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश र म्यानमारमा मात्रै पाउँदो रहेछ।
आमामा, बँदेल हो कि सुँगुर हो?
यो बँदेल हो क्या?
बँदेल रहेछ है क्या भाइ।
रोयल बेङ्गल। अनि अर्को पनि छ, उता गएको छ। अर्को चाहिँ बन्द गरिदिएको छ है त्यो। दुईवटा छ क्या मैले।
उठ्नु त उठ्यो।
उनीहरूले त्यही खानेपट्टि नै हेरिरहेको छ।
हेरिरहेको के भन्नु, खायो, सुत्यो, यसो घुम्यो।
यसको त अलिकति झन् हरियाली यसो बोट बिरुवाहरू रहेछ माथिल्लोपट्टि।
अझै साह्रो भएछ अस्ति भन्दा।
हो।
अस्ति त मजाले नै हिँड्दै थियो, खल्चाङ खल्चाङ मात्रै भएको थियो। बिचरा, अब यो मऱ्यो भने के गर्छ होला है?
बिचरा खुट्टा टेक्नै नसक्ने रहेछ।
बुढो भएछ। कति वर्ष नै बितायो यसले। देब्रे खुट्टा दुख्दो रहेछ।
एक सिङ्गे गैँडा लोप हुनु आँटेको, हाम्रो नेपालमै मात्रै पाउने।
उसको माथि त्यो लामो एकपट्टि जस्तो यसो गरेको एउटा ठाडो छ एउटा। यो पनि निकै बुढो भइसक्यो जस्तो छ क्या।
हजुर, बुढो भयो जस्तो
40देखि 50 वर्षसम्म बाँच्दो रहेछ यो चाहिँ।
तपाईँ मात्रै देख्नु, हामी त देखिरहेको
देखिरहेछ त।
हेर्नु न, यो भेलभेट बाँदरहरू।
साउथ इन्डियातिर पो पाउँछ जस्तो काङ्गुर।
तपाईँलाई त डिस्कभरीमा देखाउँछ यादै
ठ्याक्कै भैँसी नै नि।
सिङ चाहिँ ठुलो है।
कस्तो मजाले
त कत्रो थियो त है हात्ती।
तन्काएर। ल चखेवा जोडी,
यिनीहरू सँगसँगै सँगसँगै हुन्छ नि, छुट्टिँदैन नि।
8 वर्षदेखि 9 वर्षसम्म।
चखेवा जोडी। ल
यो भगेर चाहिँ जाइतै हुने रहेछ।
यो त ठ्याक्कै स्ट्याचु जस्तै छ त हौ, ठ्याक्कै स्ट्याचु जस्तै के। त्यही भएर स्ट्याचु पनि यस्तो बनाउँदो रहेछ त ठ्याक्कै। ओहो हो कालिज, हो सेतो कालिज।
धेरै खालको यहीँ पाइन्छ हौ, यहीँनिर कतातिर छ।
नेपाली खाँदा मिठो हुन्छ अरे नि त है।
बाँस लाएर भक्की भक बन्दुकले हानेर।
उयो हुन्छ हौ, टेस्टी हुन्छ हौ दाइ।
त्यही त मिठो हुँदो रहेछ। मैले पनि अस्ति खाएको थिएँ, काली चाहिँ मन पऱ्यो। ए ऊ तल रहेछ है, त्यो त काली जस्तो छ साँच्ची।
उतापट्टि छ खै
त्यही त उतापट्टि यताबाट हेर्नु मिल्छ कि? बन्द छ गेट।
एउटा हौ त्यसकै सिधा पर
ऊ माथि छ।
तर त्यो चाहिँ काली
पोथी र भाले हो कि, पोथी र भाले होला यो पनि,
यो कस्तो अझै घाम।
ए हो रहेछ,
पोथी र भाले। जेको पनि भाले राम्रो हुँदो रहेछ हौ।
भाले चाहिँ रहेछ। जेको होइन मयुर सुगा ओ सुगा
सुगाको रुपियाँ।
यो झन् चरा कस्तो राम्रो हो। यो भिडियोमा खिच्नु के चरा रहेछ यो त?
लभ बर्ड पो हो जस्तो छ त नि यो त।
हो रहेछ, प्रेमी चरा अरे। मलाई थाहै थिएन।
ओहो मजाको हुँदो रहेछ।
कस्तो राम्रो कलर छैन हौ, हेर्नु त कलरहरू।
त्यही त नि,
बाहिर निस्क्यो भने चाहिँ
स्विट स्विट क्या।
ऊ के हो? यो त हेरिरहनु जस्तो लाग्छ, राम्रो चरा रहेछ नि।
लास्टै राम्रो क्या यिनीहरूको यो बर्ड टेडी बियर।
यता अझै कलर गर्ने
बास बस्नु आँटिसकेको छ यिनीहरूको।
भिडियो खिच्दै त यता दाइलाई पुरा।
यो कलरहरू पनि स्विट नि, कस्तो मजाले हेर्नु न, भालेर पोथी हो कि के हो, यस्तो उयो गरेर खै खै गर्दैछ।
हल्ला त सानो छैन त नि।
हेर्नु न, सरर पो चिप्लिँदो रहेछ यतातिर।
रिसाउँदो रहेछ।
यिनीहरू त यो रुखको छाला खान्छ कि के हो नि? सबै पोतो। मुख हेर्नु न, कस्तो डर हुँदो रहेछ। तपाईँले भिडियो खिच्नु भएको कराउनै छोड्यो।
ल, आज हामीले काठमाडौँमा रहेको जू अर्थात् चिडियाखाना यसरी अवलोकन गर्यौँ र तपाईँहरूले पनि पुरा भिडियो हेर्नुभयो नै होला र मनोरञ्जन लिनुभयो होला। हजुरहरूको माया, साथ, आशीर्वाद सदा पाइरहौँ। हजुरहरूले यसरी नै साथ सपोर्ट गरिदिनु होला। हस्त, नमस्कार, बाबाई।